आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
क्रोध व्यवस्थापन भाग 3। जय मसीह। आज आइतबार नोभेम्बर 10 तारिक कार्तिक 24 गते। आजको वचनको खण्ड रहेको छ हितोपदेश 16 अध्यायको 32 पद, जहाँ यसरी लेखिएको छ, मानिस धैर्यवान हुनु लडाका योद्धा हुनुभन्दा उत्तम हो। बाइबलले भन्दछ, मानिस धैर्यवान हुनु लडाका योद्धा हुनुभन्दा उत्तम हो। आफ्नो क्रोध वशमा राख्नु सहरै कब्जा गर्नुभन्दा बेस हो। एक ख्रीष्टियन भएको कारणले तपाईं भित्र पवित्र आत्मा बास गर्नुहुन्छ र पवित्र आत्माको फलहरू मध्ये एक आत्म संयम हो। तपाईले यसलाई गलाती ५ः२३ पदमा हेर्न सक्नुहुनेछ, जसको अर्थ यो हो कि एक ख्रीष्टियनको नाताले तपाईले आफ्नो रिसलाई नियन्त्रण गर्न सक्नुहुन्छ र ख्रीष्टियन भएको नाताले तपाईले रिसलाई नियन्त्रण गर्नै पर्छ। तपाईले भन्नुहुन्छ होला, म छिट्टै झनक्क रिसाउँछु किनभने म त्यही स्वभाव लिएर जन्मेको थिएँ। तपाई आफ्नो पुरानो स्वभाव अनुसार जिउन मिल्दैन, तर नयाँ स्वभाव अनुसार। क्रोध एक नदी जस्तै हो, नियन्त्रित गरिएमा यसले पुरै सहरलाई पुग्ने विद्युत उत्पादन गर्न सक्छ। अनियन्त्रित भए यो आफ्नो किनारबाट बाहिर आएर उर्लंदो बाढी बन्दछ, जसले आफ्नो मार्गमा आउने सबै थोक विनाश गर्छ। अनि जसरी नदीलाई नियन्त्रण गर्न सकिन्छ, त्यसरी नै तपाईको रिसलाई पनि। के तपाईको घरमा आफ्ना पति पत्नी वा छोराछोरीसँग कहिले ठूलो वादविवाद भएको छ? त्यस्तो समयमा जब अचानक टेलिफोनको घण्टी बज्छ, तुरुन्तै तपाईले फोन उठाउनुहुन्छ र नम्र रूपमा जवाफ दिनुहुन्छ, नियन्त्रित आवाजमा, हेलो, म तपाईलाई सहयोग गर्न सक्छु? भर्खरै के भयो? तपाईले प्रमाणित गर्नुभयो कि तपाईको रिसलाई नियन्त्रण गर्न र वशमा राख्न सकिन्छ। बाइबलले भन्दछ, धैर्यवान मानिसको समझशक्ति अपार हुन्छ, तर गरम मिजाजको मानिसले आफ्नो मूर्खता प्रदर्शन गर्छ। यो तपाईले हितोपदेश 14:29 पदमा पढ्न सक्नुहुनेछ। हरेक कुरामा रिसाउनु पर्छ भन्ने छैन। तपाईले जति बढी शान्त भएर कुनै पनि अवस्थालाई हेर्नुहुन्छ, त्यसलाई कसरी सम्हाल्ने भन्ने कुरा त्यति नै बढी स्पष्ट रूपमा देख्नुहुनेछ। त्यसकारण यदि तपाईसँग झट्टै रिसाउने आदत छ भने यहाँ तपाईको लागि उपयोगी सल्लाह छ। जब तपाई रिसाउनुहुन्छ, तपाई बोल्नुभन्दा अघि 10 सम्म गर्नुहोस्। जब तपाईलाई साँच्चै रिस उठ्छ, तब 100 सम्म गर्नुहोस्। त्यसपछि केही पनि नबोल्नुहोस्। आमेन। परमेश्वरले यहाँहरूलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर। मोबाइल नम्बर ९८5118১११७४, ९८४३९३९१56। इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस्, आफ्ना मित्रहरूलाई पनि सुन्ने उत्साह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।